हामीले कभर गरिसकेको विषय हो र यसै
4 बजेभन्दा ढिलो नगर्ने एउटा अन्डरस्ट्यान्डिङ बनाउने हो कि मेरो प्रस्ताव मात्रै है। 4 बजेभन्दा ढिलो चाहिँ नआउँ है भन्यो भने अनि त्यो 4देखि 5 बजे बिचमा रहेको हुन्छ। भ्याउँदै भ्याइएन भने 5 बजे हुन्छ। यो हाम्रो प्र्याक्टिस छ। अब यसो तामझाम गर्नु पऱ्यो, पर्व हो। अब त्यो गर्दा गर्दै कहिलेकाहीँ 4:30 होला रे, नआउने भने होइन, तर सकेसम्म 4 बजेभित्र अटाइसक्ने भन्ने एउटा प्रस्ताव चाहिँ मैले गरेँ। अर्को एउटा चाहिँ यो प्रचार प्रसारको कुरा आएन, हाम्रो मनोनयन दर्ता मात्रै होइन, त्यस पछाडि प्रचार प्रसारका कुराहरू पनि हुन्छन्। सुरक्षा जिल्लाभरिकै हुन्छ। त्यो हुनाले यो प्रचार प्रसारको कार्यक्रमहरू चाहिँ दलहरूले मैले यो गते यो ठाउँमा गर्दैछु भन्ने प्रशासनलाई, सिओ साहबलाई चाहिँ जानकारी गराउने एउटा कन्सेन्सस बनाउने हो कि। अब त्यो बनाइदियो भने उहाँहरूले सुरक्षाको प्लान गर्न सक्नुहुन्छ। जस्तो अब संयोगवश एउटै स्कुलको प्राङ्गणमा एकै दिन दुईवटा दल जाने भयो भने होइन फलानाको परेको छ, त्यो हुनाले तपाईँ कि अर्को दिन गर्नु कि समय यताउता गर्नु भन्न उहाँहरूले पाउनुहुन्थ्यो। झडपको स्थिति त्यसरी पनि आउँदो रहेछन्।
हाम्रो सुरक्षाको हिसाबले अब हामी कहाँमा 263 मतदान केन्द्र, 138 स्थान है, 138 स्थान चाहिँ छ। हामीले अहिले जिल्लाको सुरक्षा योजना बनाएर गृह मन्त्रालयको केन्द्रीय सुरक्षा नीति अन्तर्गत हामीले सबै ठाउँ पर्याप्त मात्रामा सुरक्षा खटाउने त्यो योजना बनाइसकेका छौँ र त्यो स्वीकृत पनि भइसकेको छ। यसमा हाम्रो सबै सुरक्षा निकायहरू सक्रिय रूपले सुरक्षाको लागि खट्छ। त्यो बाहेक हाम्रो चाहिँ नि निरन्तरको गस्ती पेट्रोलिङ हुन्छ, त्यो बाहेक चाहिँ नि हाम्रो चाहिँ नि मोबाइल टोली हुन्छ, त्यो बाहेक हाम्रो स्ट्राइकिङ हुन्छ, त्यो बाहेक रिजर्भ हुन्छ। यो क्षेत्रीय स्तरको कार्यालय क्षेत्र परेको हुनाले अन्य नपुग जिल्लामा पनि सुरक्षा यहीँबाट पठाउनु परेको हुनाले सुरक्षाकर्मीहरूको चाहिँ यो जिल्लामा चाहिँ कमी चाहिँ छैन। यो कुरा।
विकल्प भनेको त्यही नै देखियो होइन। मूलत ठुलो अहिले आउने दलहरू भनेको जोइन्ट भएर आउने केन्द्र, माओवादी केन्द्र चाहिँ एमालेको जोइन्ट आउने हुने, काङ्ग्रेसको अलिक त्यो अलिक ठुलो मास आउने सम्भावना हामीले आकलन गरेको। त्यो हिसाबले गर्दाखेरि यहाँहरूको टाइम लगभग मोटामोटी फिक्स हो। अरूको पनि त्यही बिचमा आउनुभयो भने उहाँहरू पछि चाहिँ उहाँहरूको हामी दर्ता गरिदिन्छौँ। अब अरू धेरै लामो चुरो यसमा नलैजाउँ।